बोकेर यो देशको संविधान ल्याएको, त्यसैले यसप्रति हामी गौरव गर्नुपर्छ। त्यो बेलाको परिस्थिति हेर्नुपर्छ नि, हामी कुन कालखण्डमा थियौँ? रामका बेलामा हामी राम राजा भए जस्तो त होइन नि, विदुर प्रधानमन्त्री भए जस्तो त होइन नि, त्यो अवस्था होइन नि। अहिले त छल छाम, जसले जसलाई जे पनि भने हुन्छ, हातमा मोबाइल छ, जसले जसलाई जे लेखे पनि हुन्छ। त्यो बेलामा छौँ, त्यो कालखण्डमा छौँ। त्यति बेला यदि राम हुन्थे भने सबैभन्दा बढी आलोचित हुन्थे। किन त राम पेटमा बच्चा भएको बेलामा एउटा धनीले भन्नुभन्दा वनवास पठाउने त राम भन्दा आज ठुलो जुलुस निस्कन्थ्यो। यहाँ बुद्ध भएको भए पनि आज आलोचना हुन्थ्यो, ठुलो जुलुस निस्कन्थ्यो। 7 दिनको सुत्केरीलाई छोडेर जाति ककायोस् भनेर जुलुस निस्कन्थ्यो। कहाँ भगवान भन्न पाउँथेन, भन्न पाउँथेन। त्यो परिस्थितिमा छौँ हामी। त्यस कारण यो संविधान अब संशोधन गर्ने बेला आयो। के गर्ने त भन्दा यो संविधानका सबै धारा खोल्यो भने यो संविधानै बन्दैन, नेपालको डेमोक्रेसी त रहन्न। त्यति बेला त धेरै बुद्धि पुर्याएर धेरै सजगताका साथ हामीले बनाएको संविधान बनाए बापत नाकाबन्दी खान परेको होइन। यस कुरालाई पनि हामीले स्मरण गर्नुपर्छ। त्यसकारण यो संविधानमा केही कुराहरू छन् हामीले संशोधन गर्नुपर्ने। फेरि संविधान सबै पढेर खोल्यौँ भने त्यो संविधान बन्नै सक्दैन, हुनै सक्दैन। तर अझ अहिले त हामीले बुझ्नुपर्छ, पहिलो संविधानको सभाको चुनावमा जस्तै हाम्रा घरका बच्चा बच्चीले हामीलाई भोट दिएका छैनन्, तर पनि हामीले यो संविधान बनाएको कारणले यो अपनत्व लिएर यसलाई सुरक्षित गर्नुपर्ने छ। हामीले त्यो बेला संविधान बनाउँदा केही कमी कमजोरीहरू देखिए, अहिले आएर व्यवहारमा लागू गर्दा केही कमी कमजोरीहरू देखिए। के हुन्छ, अहिले पढेको ज्ञानको अभाव छैन नि, अहिले अनेकका मोबाइलमा ज्ञान छ, तर अहिले अनुभवको अभाव छ। महाभारतको युद्धको समाप्तिपछि भीष्म पितामह बाणशय्यामा थिए। भगवान कृष्णले अनुभव भन्नुभयो, हे महामानव, त्यति बेला प्रयोग भएको शब्द हो, हे महामानव, तपाईँको ज्ञान चाहिँ यो पाण्डवहरूलाई सिकाइदिनु पर्यो भन्नुभयो। भीष्म पिता बाणशय्यामा भएको व्यक्तिले भन्नुभयो, ए देवकी नन्दन, त्रिकालदर्शी, हे ईश्वर, हे ब्रह्माण्ड, तपाईँसित यति धेरै ज्ञान छ, यति ठुलो ज्ञानी देवले के ज्ञान छ तपाईँले सिकाउने, के गर्न खोजेको, के नाटक गरेको भन्नुभन्दा भगवान कृष्णले हात जोडेर फेरि भन्नु, हे महामानव, मसित ज्ञान त छ, सबै चिज छ, तर मसित अनुभव छैन। यो अनुभव सिकाइदिनु पर्यो। अनुभव नै ज्ञानको खानी हो। यसरी अहिले हामीलाई, त्यति बेला हामीलाई ज्ञान थियो होला, तर अहिले हामीसित अनुभव छ। संविधानमा कहाँ कहाँ कमजोरी भयो, तर हामी अल्पमतमा छौँ, हाम्रो सङ्ख्या थोरै छ, अरू बलिया छन्, धेरै बोल्न खोज्दाखेरि संविधान पनि सक्छ नि। त्यसकारण हामीले केही कुरा अहिले सोध्नुपर्नेछ। के सोध्नुपर्नेछ त? पहिला यो सङ्ख्या ठुलो भयो कि हामीले सोध्नुपर्नेछ। यो सङ्ख्या संसद देशको आर्थिक तन्त्र अनुसार, आर्थिकको अवस्था अनुसार, राजस्व अनुसार विकास खर्च कम भयो र सङ्ख्या बढी भयो, यसलाई घटाउने कि भनेर छलफल गर्नु पऱ्यो एउटा सबभन्दा ठुलो। दोस्रो कुरा, मन्त्री धेरै भयो कि गगनजीले भन्नुहुन्छ नि 17 जना मन्त्री चाहिन्छ भनेर, अहिले त कमै गरेर आएको छ नि। मन्त्रीहरू घटाउने कि यो बेरोजगारीको जस्तो थलो भयो, पार्टीका मान्छेहरू राख्ने, बेरोजगारीको कामसाम गर्ने होइन, बेरोजगारीको थलो जस्तो भयो अहिले हामीले हेर्दाखेरि। त्यसो प्रदेशमा सङ्ख्या घटाउँदाखेरि हामीलाई अप्ठ्यारो पर्छ, 7 प्रदेश पुगेको छ। तर यो चुनाव संसद सदस्यको चुनाव नगरेर स्थानीय तहको अध्यक्ष र उपाध्यक्षलाई स्थानीय तह हटाएर त्यहाँ सदस्य बनाउने कि वर्षको एकचोटि मिटिङ गर्ने, यसमा छलफल गर्नु पर्यो। समानुपातिक भन्यौँ, यति राम्रो संविधान हामीले समानुपातिक समावेशी बनायौँ, महिलाको, दलितको, जनजातिको, थारूको, मुस्लिमको, रिमोट एरियाको गऱ्यौँ, तर ती महिलाहरूले प्रतिनिधित्व गर्न पाएन नि। आफ्नो खोजेको छ, आफ्नो मान्छे खोजेको छ, सकेसम्म आफ्नो भएको भयो भने दाजुभाइको, दाजुभाइको भएन भने आफ्नो मुखको, आफ्नो मुखको भएन भने बेचिदिएको छ। त्यस कारण कति ठुलो दुरुपयोग भयो हामीले।
त्यसले गर्दा वितृष्णा भयो। पार्टीका धेरै साथीहरूले गुनासो छ नि, कस्ता मान्छे संसद भए समाजवादीबाट, अनि यति गऱ्यौँ यति गऱ्यौँ हामीले पाएनौँ भने कति धेरै साथी छन् नि पार्टीमा वितृष्णा भइदियो। त्यसकारण हामीले खोजेका छौँ कल्चरको प्रतिनिधित्व, कल्चरको प्रतिनिधित्व खोजेको नि हामीले। 19,999 भोटले उसले हार्छ, 20,000ले उसले जित्छ। त्यो 19,999को प्रतिनिधित्व खोजेको नि हामीले त। तर हाम्रो नेताहरूले त्यसरी प्रजातान्त्रिक परिपाटीलाई हाम्रो संविधानमा लागू हुन दिनु भएन। त्यस कारणले गर्दाखेरि हामी बिच वितृष्णा हुँदै गयो। अझ नजर कुरा त के भनिन्छ भन्नुहुन्छ भने समाजले जहिले पनि नयाँ कुरा खोजिरहेको हुन्छ। यो मेटेरियलिस्टिक वर्ल्डमा, यो भौतिक वर्ल्डमा आज एउटा कोट निस्कियो छ भोलि अर्को कोट निस्किन्छ, आज एउटा साडी निस्किन्छ भोलि अर्को साडी निस्किन्छ, आज एउटा गाडी निस्किन्छ भोलि अर्को गाडी निस्किन्छ। यो मेटेरियलिस्टिक वर्ल्डले के गर्यो भने मान्छेलाई असन्तुष्टि बनायो, डिप्रेसन गर्यो, डिप्रेसनमा लग्यो। डिप्रेसनमा लागेको कारणले नयाँ खोज्दाखेरि हामीले सबैभन्दा ठुलो गल्ती के गर्यौँ भने प्रधानमन्त्री दुईचोटिभन्दा हुनु हुँदैन थियो। दुईचोटि मात्रै हुनेको लागि धेरैको अनुहार सधैँ देखिन्थेन, नआउने प्रेसर हुन्थेन, समाजले कति दिन्थ्यो। सधैँ नै प्रधानमन्त्री सधैँ नै हुन्, अहिले पनि तिनी बोलेका छन्। त्यसकारण यो वितृष्णाले के भयो भन्नुहुन्छ भने एकैचोटि नाति पुस्तामा गयो, नाति पुस्तामा गयो। छोराछोरीले पठाउनु म चुनाव लडेँ, मलाई लाग्छ केटाकेटीले भोटै दिएन। हामीलाई बताउनु जे जे आन्दोलनले हामीलाई घणो ठुलो असर गर्यो, केटाकेटी गोली खाएर मऱ्यो नि।